हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि सन्चै हुनुहुन्छ होला तपाईँहरू होइन? अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ म यहाँनिर गाउँमा तल दुध बेच्नु गएको, दुध बेच्नु गएको। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि यहाँनिर चाहिँ बिहानको भर्खर अहिले 6 बज्दैछ। अनि 6 बजी नै यो दुध ल्याउने मान्छे चाहिँ 6 बजी नै आउँछ क्या। अनि त्यही भएर छिट्टै जानुपर्ने अवस्था छ, त्यही भएर जाँदैछु। यो भाइहरूले हिजो खनेको हो मकै छरेर। अनि यो यहाँ रहेछ फेरि। ओ बेटा, के गर्दैछ? ओ भाइ, इधर आइए। खै रे, खैरे केटालाई लडाइदिन्छु। बस्दै गर, मलाई ढिलो भयो केटा, टक्क जानुपर्ने हुन्छ होइन। साथीहरू, आज निकै विशेष दिन रहेको छ आज होइन। आज वैशाखको 15 गते हो, तपाईँहरूलाई पनि थाहै होला होइन। आज चाहिँ हाम्रो इलाम जिल्लामा चाहिँ चुनावको माहौल तातिरहेको छ। बिहानैदेखि चुनावमा भोट लाउने काम सुरु भइसकेको छ। त्यही भएर तपाईँहरूलाई पनि थाहै होला इलाममा चुनाव भइरहेको छ र इलाममा चुनाव कसले जित्छ भन्ने कुरा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि तपाईँहरूलाई कसले चाहिँ चुनाव जिते राम्रो हुन्थ्यो जस्तो लाग्छ? अब नयाँ पार्टीले जितोस् कि तपाईँहरू पनि कसैको झोले हो कि होइन? मतलब अब एमाले, काङ्ग्रेस हो, यो के अरे त्यो हलोवाला, अर्को छातावाला, यता अन्य अन्य छन् घन्टीवालाहरू, अर्को अहिले नयाँ फेरि मुढावाल छ स्वतन्त्रवाला। तपाईँहरूलाई कस्तो लाग्छ होइन, कुन पार्टी ठिक लाग्छ तपाईँहरू कमेन्ट गर्नुहोस् होइन। अनि आज कसले जित्छ त्यो चाहिँ रिजल्ट सायद भोलि बेलुकासम्म आइपुग्छ होला। जे होस्, जसले जिते पनि राम्रोले जितोस् भन्ने हाम्रो कामना हो। अहिले सबैजना युवा नै देखिन्छन्, जे होस् राम्रै गर्छ होला भन्ने आश गर्दै यहाँ म चाहिँ यहाँ जाँदैछु। यो हाम्रो गाउँमा आएको रोड हो, तर यो रोडमा गाडी कुद्दैन, कमिला मात्रै धेरै कुद्छ, गाडी आउँदैन। यो सिजनेबल रोड हो। यो बेलुका के अरे हिउँदोमा चाहिँ चल्ने, बर्खामा नचल्ने खालको हो कि। यस्तो खालको अलिक अटोमेटिक खालको यो हो। हाम्रो खोप केन्द्र यहाँनिर छ। यो गणेशको घर हो, हाम्रो भाइ गणेश पोखरेलज्यूको घर। अनि यो चाहिँ हाम्रो खोप केन्द्र हो क्या। सुई सुई लाउने, यसो बालबच्चाहरू चेक गर्ने, प्रेसर चेक गर्ने आमै बाबुहरूको यहाँनिर समर्जुङ खोप केन्द्र, समर्जुङ खोप केन्द्र हो। यहाँनिर चाहिँ खोप सोप लाइन्छ, टक्क पारेर अनि सुई सुई लाउने हो, केटाकेटीलाई घोच्ने हो, यस्तो खालको काम हुन्छ यहाँनिर। हाम्रो गाउँमा पनि हाइड्रो आउने सम्भावना भइसकेको छ, किनभने नजिकै यहाँनिर पोल सोल आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो पोलले एकदमै सजिलो तरिकाले गाडा थियो साथीहरूले। अनि यो तर अहिले चाहिँ यसमा पावर आएको छैन, करेन्ट आउन बाँकी नै छ साथीहरू। ओ दाजु, कति भयो? 9 लिटर? उता पनि लेखाइ हुन्छ क्या दाइ? राजमा पनि टिप्छौ?
म त जहिले टिप्छु नि।
टिप्नु पर्यो नि।
गफाइदियो फेरि।
सबैले।
सालले टिप्नुहुन्छ?
टिप्छु। हो।
टिप्छौँ कहिलेकाहीँ मिस्टेकली थोरै 1-2 लिटर भएको खोजी हुँदैन होइन, 4-5 लिटरै तल माथि हुन्छ, जुदाएर खा त नभए।
तल जुतेपछि ठिक हुन्छ नि त।
म त अल्छी लाग्छ।
किन त्यो गरेको?
के भिडियो पठाउनु पर्ने छ?
मेरो चाहिँ ओला 5.5 लिटर मात्रै हुन्छ दिनौको, दाइलेको 5.5 लिटर मात्रै।
तलबाट मलाई आदेश आएको छ के अरे उयोले हौ।
कसले गर्नु?
मेरो एरियालाई आज भरै 5.5 लिटर।
दुध बेच्ने बुढोको नाम त के भयो तल?
साइमन।
साइमन तामाङ बेच्नेहरू कृषक।
साइमनले दुध डायरी राम्रो चलाउँदो रहेछ।
हेलो साथीहरू, म चाहिँ दुध सुध पुऱ्याएर आइसकेँ होइन। अनि यहाँ आएर खोइ दाउरा लानुपर्ने भयो यो रुखको। अनि यहाँ म काट्दैछु। यो एउटा सुकेछ क्या, सुकेछ। अनि त्यहाँदेखि टक्कै माथि टाउकै छैन हो, त्यही भएर सुकिसक्यो। त्यही भएर यसलाई म ड्याङडुङ ढालेर लानुपर्ने अवस्था भइरहेछ। त्यही भएर ढाल्दैछु म ड्याङक्र्याङ। ओ लडो मेरो रुख। आऊ आऊ खेल्छ है साथीले। छड्के छड्के भर्यौ नि तिमी भर्यौ नि। पुर्लुङ्गै पारेर लडाइयो, भग्लाकै पारेर बोक्नु त सकिँदैन होला। आधी गेडेर लान्छु अनि आधी भोलि लान्छु, कसो होला त्यसो गरे। मुढा पनि काटिसक्यो साथी हो, रुख ढालिवरी। यहाँनिर एउटा यति लामो रुख ल्याइयो, टक्क पारेर लगेर यसलाई घेँडघाँड पारेर भात पकाउने हो साथी हो। यस्तो छ हाम्रो गाउँ। मकै ठक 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 भइसक्यो। यो हो मेरो बडाउको घर, उतिस घाटी हो यहाँ टक्क। साथीहरू, मैले चाहिँ यहाँनिर घाँसको भारी पुऱ्याइसकेँ होइन। यो घाँस हो, अनि यही रुख मैले काटेको। अब यहाँ गाउँमा भएपछि घाँस त काट्नै पर्यो होइन। अब गाई भैँसी हुन्छ, बाख्रा हुन्छ होइन, घाँस नकाटी बिहान चाहिँ घाँस चाहिँ काट्नै पर्ने हुन्छ। अनि त्यहाँदेखि दिउँसोहरूको काम अरू अरू काम गर्ने हो यताउता। अनि प्रायः अब गाउँमा बस्दाखेरि घाँस चाहिँ काटेर अरू काम गर्न सकिन्छ होइन। अनि मैले यहाँ यो चाहिँ दुधेलोको घाँस हो, अहिले चाहिँ एकदम मजाले पौलेको छ, यो चाहिँ मजाले खान्छ होइन। अनि त्यही भएर यो अहिले घाँस काटेको हो। अहिले चाहिँ घाँसको दुःख छैन। अब यहाँ यो सबै हरियो भइसकेको छ। यो सबै घाँस अब अहिले काट्ने बेला भएको, अब काट्दा हुन्छ, खुरुखुरु काट्ने पनि भयो। अब यो लगभग जेठसम्म, जेठभरि चाहिँ काट्न मिल्छ। त्यहाँदेखि चाहिँ यो धेरै छिप्पिएपछि खाँदैन, अनि यो फेरि भुइँ घाँसहरू काट्नुपर्ने अवस्था हुन्छ। गाउँमा बसेपछि यही हो, घाँस काट्ने हो, डुल्ने हो, अनि अरू अरू काम गर्ने हो। अब अहिलेको सिजनमा चाहिँ यो मकै सकै गोड्ने पर्ने हुन्छ। मकै सकै गोड्ने, खाने हो, ह्यान त्यान गर्ने हो, त्यस्तो खालको अवस्था हुन्छ। तपाईँहरू पनि कतिजना गाउँमा हुनुहुन्छ, गाउँमा बस्ने साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ मेरो भिडियोमा। अनि तपाईँहरूलाई पनि अब मनमा लागेको कुराहरू, गाउँप्रतिको कुराहरू कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिनेछु। अनि त्यस्तो हो नि त साथी हो होइन। यसलाई भन्छ कुर्पा, यो बाङ्गो बाङ्गो हुन्छ। यो हाम्रो गाउँमा चाहिँ कामी भन्छ। विश्वकर्मा जातको व्यक्तिहरू चाहिँ यस्तो बनाउन माहिर हुन्छन् होइन। उहाँहरूले बनाउनु भएको, हाम्रो टिकाराम दाइले बनाएको हो। अनि त्यही हो साथी हो। अनि अब म चाहिँ यो घाँस लगेर घरमा गएर भैँसीलाई लगाइदिनु पर्ने हुन्छ। अनि त्यहाँदेखि बुढीले भात पकायो होला, अनि भात सात खाएर चाहिँ मकै गोड्नु पर्ने छ साथी हो दिउँसोको।
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। अनि म अब के के गर्छु त्यसको बारेमा पनि तपाईँहरू हेरिदिन सक्नुहुन्छ। साथीहरू, मैले चाहिँ अहिले फेरि पनि यहाँनिर जाँड पकाइसकेँ, कोदोको जाँड र मकैको जाँड टक्क पकाउने हो। तोम्बा लाएर चुसचुस तान्ने हो साथीहरू। तपाईँहरू तान्नुहुन्छ कि तान्नुहुन्न कमेन्ट गर्नु होला। अनि यहाँनिर चाहिँ मेरो यस्तै यस्तै छ होइन, जाँडसाँड पकाइयो। अब डोलसोलमा लाएर टक्क लाएपछि ढुक्क हुन्छ नि त। साथीहरू, इलाममा चाहिँ आज चुनाव भइरहेको छ। अनि त्यसमा चाहिँ हाम्रो धेरै पार्टीको साथीहरूले चाहिँ सहभागिता जनाउनु भएको छ। अनि उहाँहरूले चाहिँ अथक मेहनत, कसरत, परिश्रम सबै बगाउनु भएको छ। लगभग एक महिना पैसा, सुँगुर, रक्सी अरू के के पकाएको छ, धेरै कुरा बगाएको छ होइन। अनि बोलाइ, झुटो बोल्ने, सत्य बोल्ने, अनि जे पनि बोलेका छन् होइन। हेरौँ अब कसले बाजी मार्छ होइन। अब त्यो कुरा त अहिले नै भन्न सकिँदैन, भोलिको रिजल्ट आउँछ। अनि आज चाहिँ चुनाव सम्पन्न भइसकेको छ होइन। अब त्यसमा कसले बाजी मार्छ होइन, मलाई लाग्दा चाहिँ अब इलाममा विकास जति हुनुपर्ने हो त्यति भएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर नयाँ पार्टीहरू आयो भने चाहिँ सायद केही विकास थप हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? अनि यतिन्जेल हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै नमस्कार। अनि म आगामी दिनहरूमा पनि म राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। अनि लाइक गरिदिनु होला कृपया, तपाईँहरूको एक लाइकले मलाई धेरै सहयोग मिल्नेछ। अनि सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यस्तै छ झ्याउरे जिन्दगी। अब म गाउँमै छु अनि गाउँमा यस्तै हुन्छ। हात घाँस काटेर आएको हात हो, यो टोपी दिउँसो काम गर्दाखेरि लगाएको, यो लुगा पनि त्यस्तै त्यस्तै हो साथी हो। त्यही भएर माया गरिदिनुहोस्, भिडियो हेरिदिनु होला, त्यही नै खुसीको कुरा हो मेरो लागि। त्यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, बाई।